किन नेपालमा कुनै फिल्मले करोडौं कमाउँछन् त कुनैले पानी पनि भर्न पाउँदैन? एउटै अनुहार दोहोरिने धेरै फिल्मले वर्षेनी राम्रो व्यापार गर्छ, तर स्टार मेगा स्टार राखेर पनि कुनै फिल्म फ्लप हुन्छ। हाई बजेट र ठुला स्टारले मात्रै फिल्म चल्दैन भन्ने कुरा बिस्तारै साबित हुँदैछ। राम्रो र बलियो कथावस्तु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा नै नेपाली अडियन्सले बुझिसके। सुपरस्टार एक्टरहरू भन्दा पनि कथावस्तुलाई चाहिँ सुपरस्टार बनाउनु पर्छ भन्ने कुराको उदाहरण हो पूर्ण बहादुरको सारंगी। यो फिल्मको कन्टेन्ट यति दमदार बन्यो कि आजसम्म आउँदा देशभरिका विभिन्न हलहरूमा रातिको सो समेत हाउसफुल हुने गर्छ। सायद नै कसैले सोचेको थियो होला कि नेपालको सामान्य गरिबको कथाले बलिउडको धमाकेदार फिल्मलाई पछाड्छ भनेर। एक दिनमै 3 करोड 90 लाखको व्यापार गर्दै नयाँ रेकर्ड राखेको यो फिल्ममा आखिर त्यस्तो के छ त? सत्य यही हो कि अथेन्टिक नेपाली कथा र जीवन्त अभिनयले दर्शकको मन जित्यो। न स्टार कलाकार न करोडौंको लगानी, मौलिक कथा र जीवन्त अभिनयले सामान्य फिल्मलाई कसरी ब्लकबस्टर बनाउँछ भन्ने कुरा साबित भएको छ। नेपालको इतिहासमै पहिलो पटक एकै दिन 480 सो पाएको पूर्ण बहादुरको सारंगीले रेकर्डमाथि रेकर्ड राख्दैछ। आखिर के छ त पूर्ण बहादुरको सारंगीमा, जसलाई ब्लकबस्टर हिन्दी फिल्मले समेत छुन सकेन? आउनुहोस्, नेपाली मुभी इन्डस्ट्रीमा कन्टेन्टको पावरको बारेमा यो भिडियो सुरु गरौँ। अहिले सोसियल मिडियामा धेरैले आफू र आफ्नो मान्छे रोएको भिडियो धमाधम हाल्ने गरेका छन्। आफै रोएको भिडियो किन हाल्दैछन् त सबैले? यी सबै आँसुको कारण हो पूर्ण बहादुरको सारंगी। नेपालमा धेरै पछि एउटा इमोसनल फिल्म ब्लकबस्टर भएको छ। तपाई चाहिँ रुनु भयो कि भएन यो फिल्म हेरेर? भुलभुलैया, सिंघम जस्ता फिल्मले नेपालमा तहल्का मचाउने सोचका साथ तिहारबाट नेपालभरि चल्न थाल्यो। बेहुली फ्रम मेघौली फिल्म त हलबाट चाँडै नै हट्यो। छक्का पन्जा र बाह्र गाउँले दसैँदेखि नै राम्रो व्यापार गर्दै थियो। यसैबीच हिन्दी फिल्महरू आउँदा अब नेपाली फिल्मलाई गाह्रो पर्ने धेरैको आकलन थियो। कार्तिक 15 लक्ष्मी पूजाको दिन चलेको पूर्ण बहादुरको सारंगी फिल्मलाई साँच्चीकै लक्ष्मी माताले पनि धेरै साथ दिइन्। सुरुवाती दिनमा केही कम सो पाएको पूर्ण बहादुरको सारंगीले बिस्तारै चर्चा पाउन थाल्यो। सामान्य गरिब गन्धर्वले आफ्नो छोरालाई डाक्टर बनाउन गरेको सङ्घर्षले धेरैको मन छोयो। फिल्म चलेको एक दुई दिन पूर्ण बहादुरको सारंगीले निकै कम सो पाएको थियो। दुईटा चर्चित बलिउड चलचित्रले अत्याधिक सो पाउँदा पूर्ण बहादुरको सारंगीले भने केही कम सो पायो। तर पहिलो दिनको केही सोले नै वर्ड अफ माउथ यति हुन पुग्यो कि पूर्ण बहादुरको सारंगीको माग बढ्न थाल्यो। हलवालाहरू व्यवसायी भएको नाताले पक्कै पनि आफ्नै फाइदा हेर्ने हो। यसअघि सुपरहिट भएका बलिउड चलचित्रलाई कम सो दिएर चल्ने नचल्ने टुङ्गो नभएको नेपाली फिल्मलाई के महत्त्व दिन्थे? तर पछि हलवालाहरूले बाध्य भएर हिन्दी फिल्मको सो काटेर भए पनि नेपाली फिल्म पूर्ण बहादुरको सारंगीको सो बढाए। पूर्ण बहादुरको सारंगीले दर्शकको मन यति छोयो कि नेपालभरका हरेक हलको सोहरू हाउसफुल हुन थाले। यो सँगै पूर्ण बहादुरको सारंगीले नेपाली मुभी इन्डस्ट्रीमा धेरै रेकर्ड तोडेको छ। पहिलो रेकर्ड त नेपालमा पहिलो पटक कुनै नेपाली फिल्मले एकै दिन 480 भन्दा धेरै सो पाएको यो पहिलो पटक हो। पूर्ण बहादुरको सारंगीले एकै दिन 3 करोड 89 लाख कमाउने पहिलो नेपाली फिल्म बनेको छ। यो भिडियो बनाउँदासम्म यो फिल्मले करिब 20 करोड कमाइसकेको छ। नेपालमा मात्र होइन, विदेशमा पनि पूर्ण बहादुरको सारंगीले धेरै सोहरू सुरु गरेको छ। आखिर के छ त पूर्ण बहादुरको सारंगी फिल्ममा, जसले देश विदेशमा तहल्का मचायो? पूर्ण बहादुरको सारंगीको सफलता पछाडि धेरै कुराहरू छन्। कन्टेन्ट is king भने झैँ यो मुभीको कन्टेन्ट मतलब कथा र पटकथा उत्कृष्ट रहेको छ। नेपालको अथेन्टिक कथा, सशक्त पात्रहरू, मौलिकता र उत्कृष्ट अभिनय नै यो फिल्मको बलियो पक्ष हो। सबैभन्दा पहिलो र मुख्य कारण भनेको मौलिक नेपाली कथा हो। पूर्ण बहादुरको सारंगीले नेपाली समाजको परम्परागत संस्कृति, विशेष गरी गन्धर्व समुदायको कथा प्रस्तुत गरेको छ। यसले दर्शकहरूलाई आफ्नो समाजमा रहेको गहिरो वास्तविकता देखाउँछ। हामीले वरिपरि देखेका र भोगेको भोगाई जस्तै छ यो फिल्मको कथा। हरेक बुवाले आफ्नो छोराछोरीको लागि गर्ने सङ्घर्ष फिल्म हेर्दै गर्दा आँखामा आइरहन्छन्। आफैसँग रिलेट हुने यो कथाले फिल्ममा पुरै डुबाउँछ। नेपाली समाजमा अहिले पनि गरिबी र भेदभाव कायम नै छ। जति नै नयाँ नेपाल भने पनि 50 वर्ष अगाडिको र अहिलेको समाजमा खासै केही फरक छैन। त्यसैले पनि हरेक जेनेरेसनको मन छुन्छ यो फिल्मले। त्यसपछि आउँछ पात्रहरूको जीवन्त अभिनय। फिल्मका मुख्य पात्रहरूले यति मजबुत अभिनय गरेका छन् कि उनीहरूको भावना दर्शकको मनमै छिर्छ।
मुख्य पात्र पूर्णबहादुर, जो एउटा साधारण र गरिब गन्धर्व हुन्, आफ्नो छोरालाई डाक्टर बनाउन चाहन्छन्। तर गरिब पूर्णबहादुरले भोग्नु परेको अनेकौं पीडा दर्शक आफैले महसुस गर्न सक्छन्। यो कथा केवल सिनेमा मात्र नभएर धेरै नेपालीको वास्तविक सपना पनि हो। विजय बरालको एक्टिङको तारिफ नगर्ने को होला र? प्रकाश सपुतले पनि निकै राम्रो प्रस्तुति दिएका छन्। सपोर्टिङ एक्टरहरूको एक्टिङमा पनि कुनै खोट लगाउने ठाउँ नै देखिँदैन। मुकुन्द भुसाल, बुद्धि तामाङ र भोलाराज सापकोटाको त झन एक्टिङको बारेमा केही भन्नै पर्दैन। यसका हरेक एक्टरले आफ्नो क्यारेक्टरलाई न्याय गरेका छन्। त्यसैले पनि पूर्णबहादुरको सारङ्गीलाई एक लेभल माथि पुर्याएको मान्नुपर्छ। कथावस्तु मात्र राम्रो भएर के गर्नु, एक्टिङ त्यही लेभलमा भएन भने कथा नै ओझेलमा पर्छ। योभन्दा अगाडिका धेरै मुभीहरूमा हामीले देखिसकेका छौँ। गतिलो कथावस्तु हुँदाहुँदै पनि कमजोर एक्टिङले गर्दा धेरै फिल्महरू फ्लप भएका छन्। अर्को महत्त्वपूर्ण कारण भनेको यो फिल्मले वर्ड अफ माउथबाट नै आफ्नो यात्रा सुरु गर्यो। पहिलो केही दिनमा फिल्मलाई थोरै सोहरू दियो, तर पहिलो दिन हेर्ने दर्शकहरूले नै सामाजिक सञ्जालमा यसको प्रशंसा गर्न थाले अनि बिस्तारै यो कुरा फैलिँदै गयो। हरेक दर्शकले अर्को दर्शकलाई यो फिल्म हेर्न सजेस्ट गर्न थाले। जब हलका मालिकहरूले यो फिल्मको माग बढिरहेको देखे, उनीहरूले हिन्दी फिल्मका सोहरू काटेर पूर्णबहादुरको सारङ्गीलाई थप सोहरू दिन थाले। पूर्णबहादुरको सारङ्गीको सोसल मिडियामा चर्चा पनि एक महत्त्वपूर्ण पक्ष हो। यो फिल्मको सकारात्मक प्रतिक्रिया सामाजिक सञ्जालमा यति व्यापक भयो कि एकपटक त यो फिल्म हेर्नै पर्छ भनेर धेरैलाई लाग्यो। फेसबुक, युट्युब र इन्स्टाग्रामका प्रशंसाले नै यो फिल्मलाई प्रमोट गरिरहेको थियो। यसले दर्शकलाई अझ फिल्मप्रति आकर्षित गरायो। यसले गर्दा पनि पूर्णबहादुरको सारङ्गीको चर्चा धेरै बढ्यो। सोसल मिडियामा रोएको भिडियो हाल्दै आफ्नो बुवालाई सम्झेको हजारौं पोस्ट देख्न सक्छौँ हामीले। टिकटक, फेसबुक, इन्स्टाग्रामबाट यो फिल्मलाई धेरै फाइदा भयो। राम्रो कन्टेन्ट छ भने दर्शक आफैले पनि मार्केटिङ गरिदिँदा रहेछन् भन्ने कुरा हामीले यो फिल्मबाट प्रष्ट देख्न सक्छौँ। नम्बरी सुनलाई कसी लगाउन पर्दैन भने झैँ यो फिल्मलाई अन्य नेपाली फिल्मले जस्तो कुनै कन्ट्रोभर्सी खडा गर्न पर्ने अवस्था नै आएन। पूर्णबहादुरको सारंगी ब्लकबस्टर हुँदै गर्दा अहिले एउटा नयाँ काण्ड भने सुरु भएको छ। पूर्णबहादुरको सारङ्गीको कथावस्तु डाक्टर शिवशङ्कर बस्यालको उपन्यास सङ्ग्रामपुरसँग मिलेको आरोप लागेको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले धेरै दर्शकको मन ताने जस्तै मैले पनि यसमा आफूलाई गहिरोसँग जोडेको पाएँ। ट्रेलर देख्दा नै यो परिवेश कतै परिचित भएको जस्तो लाग्थ्यो मलाई। अनि एकजना भाइले चलचित्र हेरेपछि यसको कथा सङ्ग्रामपुरसँग मिलेको कुरा गर्दा जिज्ञासा झनै बढ्यो। त्यसपछि मैले सङ्ग्रामपुर उपन्यासलाई यसको कथासँग तुलना गरेँ। केही मूल प्रसङ्गहरू उपन्याससँग मेल खाएको पाएँ। यति भनेर डाक्टर शिवशङ्कर बस्यालले फेसबुकमा लेखेका छन्। कथावस्तु डाक्टर शिवशङ्कर बस्यालको उपन्यास सङ्ग्रामपुरसँग मिलेको दाबीपछि अच्युत घिमिरेले उक्त उपन्यासलाई आफ्नो युट्युबमा अडियो बुकको रूपमा सार्वजनिक गरेका छन्। सङ्ग्रामपुर उपन्यास किन्न नपाए पनि तपाईँले अब युट्युबमा सुन्न भने पाउनुहुन्छ। यदि तपाईँले फिल्म पनि हेर्नुभयो र उपन्यास पनि सुनिसक्नु भएको भए यो फिल्म र उपन्यासबीच केही समानता छ कि छैन कमेन्ट गर्नुहोला। हाम्रो अनुसार कथा ओभरअल हेर्दा एउटै लाग्छ, तर पात्रहरूको भेरिएसन र उद्देश्यमा भने केही फरक छ। सङ्ग्रामपुर उपन्यासमा क्रान्तिको कुरा धेरै छ, तर चलचित्र पूर्णबहादुरको सारङ्गीमा भने बाउछोरा बीचको इमोसनल एट्याचमेन्ट र बुवाको सङ्घर्षको बारेमा कुरा धेरै छ। नेपालमा हरेक गरिबसँग मिल्छ यो फिल्मको कथा। के अब सबैले यो कथा मेरो हो भन्दै विरोध गर्न मिल्छ त? बौद्धिक सम्पत्तिको माया पक्कै पनि सबैलाई हुन्छ। त्यसैले अहिले डाक्टर शिवशङ्कर पनि कानुनी प्रक्रियामा गइसकेका छन्। यो कथा चोरिएको हो कि होइन भन्ने कुरा बिस्तारै थाहा होला, तर यो फिल्म चाहिँ एकपटक हेर्नै पर्ने फिल्म मध्येको एक हो। यो फिल्मले गन्धर्व समुदायको दुःख र अवस्थाको बारेमा पनि धेरै राम्रो प्रस्तुति गरेको छ। समाजमा हुने विभिन्न तरिकाको भेदभावलाई पनि देखाइएको छ। धनी र गरिब बीचको खाडल पनि देखाइएको छ। यो फिल्मको सफलताले नेपाली सिने उद्योगलाई एउटा नयाँ पाठ पनि सिकाएको छ। चलचित्रको असली शक्ति भनेको यसको कन्टेन्ट र मौलिकता नै हो। ठुलो स्टार कास्ट वा उच्च बजेट नभए पनि एक उत्कृष्ट कथा र सशक्त पात्रहरूले कसरी नेपाली चलचित्रलाई हिट बनाउन सक्छ भन्ने प्रमाण हो पूर्णबहादुरको सारंगी। यसले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा नयाँ डिरेक्सन दिएको छ। फिल्ममा यदि मौलिक कथा र दर्शकको मन छुने भावनात्मक गहिराई छ भने त्यो फिल्मलाई कसैले पनि रोक्न सक्दैन। के तपाईँले पूर्णबहादुरको सारंगी हेरिसक्नुभयो? यदि हेरिसक्नुभयो भने तपाईँलाई यो फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो पनि मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी क्युरियस नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला।